राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परिषद एसईको नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीमा पत्रकार सम्मेलन आयोजना गरेर बोर्डले सोमबार साँझ नतिजा सार्वजनिक गरेको हो। नतिजा अनुसार 65.98 विद्यार्थी उत्तीर्ण भएका छन्। नतिजा भने केही बेरपछि मात्रै वेबसाइटमा देख्न सकिने जनाइएको छ। एसईई परीक्षा गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकोले छिटो नतिजा सार्वजनिक गर्न लागि हो। यस वर्ष एसईई परीक्षामा 5,12,421 जना विद्यार्थीले फारम भरेका थिए। नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए, जसमा 2,57,613 छात्रा र 2,54,801 छात्र र अन्य 7 जना छन्। वेबसाइटबाट नतिजा हेर्ने ठेगानाहरू इन्टरनेटको माध्यमबाट विस्तृत नतिजा र मार्कसिट हेर्नका लागि कार्यालयले सरकारी तथा निजी क्षेत्रका 14वटा वेबसाइटलाई अनुमति दिएको छ। Nepal telecom, Kantipur publication, EDU सञ्चालन, खल्ती, कलेज इन्फो नेपाल प्राली, the connect plus प्राली, Ncell Axiata limited, Nima education foundation, Phoenix education foundation, ambition group प्राली, NEB results and news प्राली, इन्द्रेणी टाइम्स नेटवर्क प्राली। तपाईँले यी साइटमा गएर आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रिवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।